प्री मनसुनका कारण वर्षा भएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरको वायु प्रदूषणमा कमी, पोखरा तुलनात्मक रूपमा सफा। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणका लागि यो वर्ष शिखरसम्मको बाटो खुल्ला, अनुभवी 10 शेर्पाद्वारा सफल आरोहण। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु, करिब 100 घाइते। र फ्रान्सका स्ट्राइकर केलियन एम्बापेद्वारा पेरिस सेन्ट जर्मेन PSG छाड्ने घोषणा, रियल माड्रिड जाने तयारीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र सुरज। समाचार अब विस्तारमा।
प्री मनसुनका कारण वर्षा भएपछि काठमाडौँ उपत्यका लगायत मुलुकका प्रमुख सहरको वायु प्रदूषणमा कमी आएको वातावरण विभागले जनाएको छ। काठमाडौँ, भक्तपुर, चितवनको भरतपुर, पोखरा लगायत सहरमा वायु प्रदूषणमा केही कमी आएको हो। काठमाडौँको रत्नपार्क लगायत स्थानका वायुको गुणस्तरमा केही सुधार भएको हो। सो क्षेत्रमा वायुको गुणस्तर 100देखि 150 AQI छ। 100देखि 150 AQI को मात्रा भएको वायुले सामान्य स्वस्थ अवस्था भएका व्यक्तिलाई हानि नगर्ने चिकित्सकीय मापदण्ड छ। तर श्वास प्रश्वास लगायत समस्या भएका व्यक्तिले भने सावधानी अपनाउनु पर्ने विभागले जनाएको छ। धनकुटा, महेन्द्रनगर, ललितपुरको पुलचोक तथा मुगुको रारा क्षेत्रमा भने वायुको गुणस्तर मध्यम रहेको छ। 50देखि 99सम्म AQI भएको वायुलाई मध्यम मानिन्छ। त्यस्तै नेपालगञ्ज र पोखरा क्षेत्रको मौसम सबैभन्दा राम्रो रहेको छ। सो स्थानमा वायुको गुणस्तर 50 AQI भन्दा कम रहेको विभागले जनाएको छ। केही दिनदेखि जारी वर्षाको कारण वायुको गुणस्तरमा वृद्धि भएको विभागले जनाएको छ।
यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुलेको छ। बाटो बनाउन हिजो बिहान 5 बजे चौथो शिविरबाट सगरमाथाको चुचुरोतर्फ लागेको अनुभवी शेर्पाहरूको टोली बेलुका 8 बजेर 15 मिनटमा चुचुरोमा पुगेको हो। पर्यटन विभागको साहसिक पर्यटन तथा पर्यटन पर्वतारोहण शाखाका निर्देशक राकेश गुरुङका अनुसार 10 जना अनुभवी शेर्पाको टोलीले चुचुरोसम्म बाटो बनाएर यो वर्षको आरोहण सुरुवात गरेका हुन्। वसन्त ऋतुमा सगरमाथा आरोहण गर्न दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउन पर्वतारोहण सञ्चालक सङ्घलाई जिम्मेवारी दिइएको निर्देशक गुरुङले जानकारी दिनुभयो। सो सङ्घबाट छनौट भएको सेभेन समिट ट्रेक्सबाट खटिएको टोलीले चुचुरोसम्मको बाटो तयार पारेको हो। अनुभवी शेर्पाहरूको समूहले चुचुरोसम्मको बाटो तयार पारेसँगै आधार शिविरमा रहेका आरोही अब चुचुरोतर्फ लाग्ने गुरुङको भनाइ छ। गत चैत 1 गते आधार शिविरमा क्षमा पूजा गरी अगाडि बढेका 8 जना अनुभवी शेर्पाको समूहले दोस्रो शिविरसम्मको बाटो तयार पारेका थिए। यस वर्ष सगरमाथा आरोहणका लागि 41 आरोही समूहका 441 आरोहीले अनुमति लिएका छन्। सगरमाथा अनुमति लिए बापत 59 करोड 23 लाख 5 हजार रुपैयाँ दस्तुर सङ्कलन भएको विभागले जनाएको छ।
रोजगार अनुमति प्रणाली EPS अन्तर्गत पहिलो चरणमा लिइएको भाषा र सिप परीक्षाबाट 5753 जना परीक्षार्थी उत्तीर्ण भएका छन्। सन् 2024मा EPS मार्फत उत्पादनतर्फको काम गर्न जानको लागि भाषा परीक्षामा 40,580 जना सहभागी भएका थिए। भाषा र सिप परीक्षा उत्तीर्ण गरेका परीक्षार्थीलाई पर्सि सोमबारदेखि जेठ 3 गतेसम्म स्वास्थ्य परीक्षण गर्ने गरी नाम नम्बर सार्वजनिक गरिएको EPS शाखाले जनाएको छ। स्वास्थ्य परीक्षणका लागि पाटन अस्पताल लगनखेल, शुक्रराज ट्रपिकल अस्पताल टेकु, नेपाल कोरिया मैत्री अस्पताल भक्तपुर र निजामती अस्पताल मिनभवन तोकिएको छ। पहिलो चरणको सिप परीक्षामा सहभागी परीक्षार्थीको नतिजा दक्षिण कोरिया सरकारको मानव संसाधन विभागले गैराती सार्वजनिक गरेको जनाएको छ। गत फागुन 27 गते भाषा परीक्षाको नतिजा सार्वजनिक गरेको मानव संशोधन विभागले वैशाख 9 गतेदेखि 15सम्म सिप परीक्षा सञ्चालन गरेको थियो। EPS शाखाले कोरियन भाषा र सिप परीक्षा उत्तीर्ण हुँदैमा कोरियामा रोजगारीको ग्यारेन्टी नहुने र रोजगारीको छनौट प्रक्रियामा सामेल हुनु रोस्टरमा सूचीकृत हुनु मात्रै भएको जनाएको छ।
नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक आज बस्दैछ। पार्टीको 10औं महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेजमा छलफलका लागि बैठक बस्न लागेको उपाध्यक्ष राजेन्द्र पाण्डेले बताउनुभयो। एकीकृत समाजवादीले आगामी असार 10 देखि 16 गतेसम्म 10औं महाधिवेशन आयोजना गर्दैछ। यसअघि जेठ 3 गतेदेखि 7 गतेसम्म काठमाडौँको महाधिवेशन तयारी गरे पनि तयारी नपुगेको भन्दै स्थगित भएको थियो। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा दिउँसो बैठक 1 बजे बस्नेछ। स्थायी समिति बैठक अघि अहिले पदाधिकारी बैठक बसिरहेको छ।
भारत उत्तर प्रदेशको बहराइच जिल्लामा हुने लोकसभा निर्वाचनलाई लक्षित गरी बाँकेको नेपालगञ्ज स्थित जमुना नाका 3 दिन बन्द हुने भएको छ। बहराइचमा वैशाख 31 गते हुने लोकसभा निर्वाचनलाई लक्षित गरी गैरातीबाट वैशाख 31 गते राति 12 बजेसम्म जमुना नाका बन्द रहने जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। चुनावलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न 3 दिन सीमा नाका बन्द गरिएको सहायक प्रमुख जिल्ला अधिकारी लालबहादुर गुरुङले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको उत्तरी क्षेत्र बगलान प्रान्तमा आएको बाढीका कारण 60 जनाको मृत्यु भएको छ। 100 भन्दा बढी घाइते भएको तालिबानी सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बाढीका कारण दर्जनौं व्यक्ति हराइरहेका छन्। पछिल्लो केही साता यता अफगानिस्तानमा हुँदै आएको बेमौसमी वर्षाका कारण 100 बढी मानिसहरूको मृत्यु भएको छ। बगलान प्रान्तको बोर्का जिल्लाका स्थानीयले बाढीको कारण ज्यान गएको अफगानिस्तानको गृह मन्त्रालयले जनाएको छ। बाढीका कारण 200 भन्दा बढी नागरिक घरभित्रै थुनिएका छन्। जलवायु परिवर्तनको असर अफगानिस्तानमा देखिएको विज्ञहरूले बताएका छन्।
इजरायलले गाजा आक्रमणमा अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको गम्भीर उल्लङ्घन गरेको अमेरिकाले टिप्पणी गरेको छ। गाजा आक्रमणमा अमेरिकाबाट आपूर्ति भएका हतियारको प्रयोग गरेको इजरायलले अन्तर्राष्ट्रिय मानवाधिकार कानूनको उल्लङ्घन गरेको हुन सक्ने राष्ट्रपति जो बाइडेन प्रशासनलाई उद्धृत गर्दै रोयटर्सले जनाएको छ। इजरायलले गाजामा आक्रमण सुरु गरेपछि अमेरिकाको तर्फबाट कडा आलोचना सार्वजनिक भएको हो। अमेरिकाले यसअघि रफामा इजरायली आक्रमण बन्द नगरे सहायता रोक्ने चेतावनी दिएको थियो। यद्यपि गाजामा भएको आक्रमणमा अमेरिकी हतियार प्रयोग भए नभएको बारेमा अमेरिकी प्रशासनले यकिन भने गरि नसकेको रोयटर्सले उल्लेख गरेको छ। गाजामा इजरायलको आक्रमण सम्बन्धमा तयार पारिएको 46 पृष्ठ लामो प्रतिवेदनपछि बाइडेन प्रशासनको सो प्रक्रिया आएको हो।
अब खेल प्रसङ्ग। ललितपुर मेयर्स कप महिला T20 cricket प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुँदैछ। ललितपुर महानगरपालिकाको आर्थिक सहयोगमा नेपाल क्रिकेट सङ्घ क्यानले आजदेखि ललितपुर मेयर्स कप महिला क्रिकेट आयोजना गर्न लागेको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने प्रतियोगिताको उद्घाटन खेलमा ललितपुर मेयर्स 11 र बागमती प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। खेल दिउँसो 1:30 बजे सुरु हुनेछ। आगामी जेठ 5 गतेसम्म चल्ने प्रतियोगितामा ललितपुर 11, नेपाल पुलिस क्लब, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश र कोशी प्रदेश गरी 5 टिमको सहभागिता रहेको छ। लिगको आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीले फाइनलमा स्थान बनाउनेछन्।
र फ्रान्सका स्ट्राइकर केलियन एम्बापेले पेरिस सेन्ट जर्मन PSG छाड्ने घोषणा गरेका छन्। 25 वर्षीय एम्बापेले सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै PSG छाड्ने घोषणा गरेका हुन्। PSGमा आबद्ध भएको 7 वर्षपछि आगामी जुनमा क्लब छाड्ने जानकारी दिँदै उनले PSGमा आफ्नो यो अन्तिम वर्ष भएको बताए। PSGसँग एम्बापेको सम्झौता आगामी जुनमा समाप्त हुँदैछ। अब उनले भोलि आइतबार PSGको घरेलु मैदान पार्क डेस प्रिन्सेसमा सिजनको अन्तिम खेल खेल्दैछन्। एम्बापेले आगामी फेब्रुअरीमा रियल माड्रिडमा सामेल हुन सम्झौता गरिसकेको बीबीसीले उल्लेख गरेको छ। सन् 2018को विश्वकप विजेता फरवार्ड एम्बापे सन् 2017 अगस्तमा मोनाकोबाट PSGमा आबद्ध भएका थिए। उनले PSGका लागि हालसम्म 255 गोल गरिसकेका छन्।
अवस्था नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।